दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः चुनावको रस्साकसी देशभर, विशेष गरी काठमाडौँका मेयर बालेन्द्र शाहले केपी शर्मा ओलीकै गृह जिल्ला झापा गएर पछार्ने भएपछि सबैको ध्यान त्यतै। चुनावपछि म गृहमन्त्री बनेर रवि र बालेनलाई जेल हाल्छु भन्दै अराजक नेता महेश बस्नेतको भनाई। केपी ओलीको जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका हेभीवेट उम्मेद्वार जनकपुरमा बालेन्द्र शाह जानकी मन्दिरमा पूजा सहित परिवार भेट्न लाहान पुगे। जनकपुर धामबाट बालेनको राजनीतिक यात्रा सुरु, बिहानै गरे जानकी मन्दिरमा दर्शन। जेनजी आन्दोलनपछि आज पहिलोपटक काठमाडौँबाट बाहिर जाँदै केपी ओली। अध्यक्ष ओलीले उम्मेदवारी दर्ताका लागि झापा पुग्दै जनकपुरमा पुगेर बालेन्द्र भने आजलाई यति, भोलिबाट सुरु हुनेछ असली फिल्म। के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। शेरबहादुर देउवाको दिमाग अझै पनि फर्किएन। देउवा समूहद्वारा आयोगमा निवेदन दर्ता भयो। सर्वोच्चले मुद्दा किनारा नलगाएसम्म निर्वाचन आयोगको निर्णय नमार्ने, चुनाव हार्ने डरले भागेको आरोप लागेपछि नेकपा एमालेका प्रभावशाली नेता विष्णु पौडेल पाल्पा 2बाट फेरि रूपन्देही 2मै फर्किए। के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाहले सम्हाले राष्ट्रिय स्वतन्त्र पार्टी वरिष्ठ नेताको कार्यवाहक। रवि सहकारी ठग हुन्, निर्वाचनमा बहिष्कार गर्छौं र लखेट्छौं भन्दै महेश बस्नेतको भनाई। र दर्शक महानुभावहरू, देउबा सङ्कटमा पर्दा केपी शर्मा ओलीलाई पिरै पिर, देउबा सङ्कटमा पर्दा ओली किन अतालिँदैछन् यसबारे महत्त्वपूर्ण जानकारी। पूर्णबहादुर खड्काले भने नयाँ पार्टी र स्वतन्त्र उम्मेद्वारबारे हल्ला निराधार हुन्, पुराना राजनीतिक दलहरू कहिले सुध्रिन्छन् त अब यसबारे पनि महत्त्वपूर्ण जानकारी। दुर्गा प्रसाई के पक्राउ पर्दैछन् त फेरि पनि यसबारे पनि महत्त्वपूर्ण जानकारी। झापा 5मा ओली र बालेन भिड्ने पक्का पक्की लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः जनकपुर धामबाट काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले राजनीतिक यात्रा सुरु गरेका छन्। बिहानै जानकी मन्दिरमा दर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर चुनावमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले जनकपुरबाट राजनीतिक यात्रा सुरु गरेका हुन्। बालेन्द्र शाह सोमबार बिहानै जनकपुर धाम स्थित जानकी मन्दिरमा गएर दर्शन गरेका हुन्। रासपाले सोमबार जनकपुर धाममा गर्न लागेको चुनावी जनसभालाई सम्बोधन गर्न बालेन्द्र शाह आइतबार साँझ जनकपुर पुगेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले सोमबार परिवर्तन उद्घोष सभामै पार्टी प्रवेश गर्ने तयारीमा रहेका पूर्व सांसद डाक्टर अमरेश कुमार सिंहसँगै बालेनले जानकी मन्दिरमा पुगेर पूजा आर्चना गरी दर्शन गरेका हुन्। मन्दिरमा नियमित हुने बिहानी आरतीमा बालेन्द्र शाह सहभागी भएका हुन्। बालेन्द्र शाह र सिंह दुवैजनाले सँगै बसेर आरती अवलोकन गर्नुका साथै पूजा अर्चना गरेका थिए। बालेन्द्र शाह सोमबार नै मधेस आन्दोलनका प्रथम शहीद रमेश महतोप्रति श्रद्धाञ्जली अर्पण गर्न सिराहाको लाहान जाने क्रममा रहेका थिए। मधेस आन्दोलनको क्रममा शहीद भएकाहरूको स्मृति हरेक वर्ष माघ 5 गते मधेसमा बलिदानी दिवस समेत मनाइने गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीको जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका हेभिवेट उम्मेद्वार बालेन्द्र शाह बालेनले अब केपी ओलीलाई नराम्रैसँग रोडमा ल्याएर पछार्ने पक्का देखिएको छ। रासपाले झापा जिल्लाका 5वटै क्षेत्रमा आफ्नो प्रत्यक्ष तर्फको उम्मेद्वार तय गरेको छ। एमाले र काङ्ग्रेसको गढ मानिने झापामा प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेनदेखि पूर्व उपसभामुख र पूर्व सांसदसम्मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले झापाको निर्वाचनमा उतारेको छ। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रत्यक्षतर्फ उठ्नेछन्। यस्तै झापा 1मा पूर्व उपसभामुख इन्दिरा राणा मगर प्रत्यक्षतर्फ उठ्नेछन्। झापा 2मा पूर्व सांसद एवं युवा नेत्री निशा डाँगीले प्रत्यक्षको टिकट पाएकी छन्। झापा 3मा जिल्ला सभापति एवं पूर्व सञ्चारकर्मी प्रकाश पाठकले टिकट पाएका छन् भने झापा 4मा यस अघिका उम्मेद्वार एवं रासपा झापाका प्रभावशाली नेता सुमन सुस्केराले टिकट पाएको रासपाले जानकारी दिएको छ।
प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह बालेनदेखि सबै उम्मेद्वारले झापाबाट क्लिन स्वीप गर्ने दाबीहरू पनि दर्शक महानुभावहरू उनीहरूको रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनपछि आज पहिलो पटक केपी शर्मा ओली बाहिर जाँदैछन्। केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू झापाकै कतिपय जनताहरूले हत्यारा समेत भन्ने गरेका छन्। यो सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज सोमबार झापा जाँदैछन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनबारे कार्यकर्तासँग छलफल गर्नका लागि केपी शर्मा ओली आज झापा जान लागेको बताइएको छ। उनी बिहान 11 बजे भद्रपुर विमानस्थलमा अवतरण हुने एमाले केन्द्रीय सदस्य निता घातिनले जानकारी दिएका छन्। अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि पहिलोपटक काठमाडौँ उपत्यका बाहिर जान लागेका हुन्। जेनजी आन्दोलनको अनुसन्धानका लागि सरकारले उनीमाथि स्थान हद तोकेर काठमाडौँ उपत्यका बाहिर जान रोक लगाएको थियो। यद्यपि उक्त स्थान हद सरकारले 21 पुसबाट हटाएको हो भने ओली झापा 5बाट चुनाव लड्ने तयारीमा रहेका छन्। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झापाका लागि उम्मेद्वार तय गरेसँगै अब केपी शर्मा ओली र भावी प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको लडाईँ हुने भएको छ। अर्थात् बालेन्द्र शाह र केपी शर्मा ओलीको दर्शक महानुभावहरू निकै घमासान झापा क्षेत्र नम्बर 5 मा देखिने भएको छ। किनकि केपी शर्मा ओली विरुद्ध यति बेला जनता, झापाकै जनता निकै क्रुद्ध भएको बताइएको छ। यता भने दर्शक महानुभावहरू, रवि र बालेनको जनकपुरमा भव्य स्वागत भएको छ। धेरै भिड सम्हाल्नै नसकेर सो स्थानका गेटहरू पनि दर्शक महानुभावहरू टुटफुट भएको अवस्था रहेको छ। बालेन्द्र रविको कति क्रेज छ भन्ने यो दृश्यले पनि देखाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह जनकपुर पुगेसँगै उनको क्रेज ह्वात्तै बढेको छ। आइतबार मात्रै काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएपछि रासपाको केन्द्रीय कार्यालय पुगेका बालेन्द्र शाह सभापति रवि लामिछानेसँगै जनकपुर आइपुगेका हुन्। रवि बालेन लगायतका नेताहरूलाई स्वागत गर्न विमानस्थलको गेटमा समर्थकहरूको ठूलो भिड लागेपछि धकेला धकेल हुँदा विमानस्थलको ढोका नै फुटेको हो। रासपाले सोमबार जनकपुर धाममा विशेष सभा गर्दै चुनावी अभियानको सुरुवात गर्दैछ। सोही कार्यक्रमका लागि रवि र बालेन जनकपुर पुगेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मिथ्या सूचना फैलाइएको भन्दै दुर्गा प्रसाईलाई कारवाही गर्न निर्वाचन आयोगले पत्रचार गरेको छ। निर्वाचन आयोगले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाउन नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्रचार गरेको छ। आयोगका बारेमा मिथ्या तथा भ्रामक सूचना फैलाइएको भन्दै आवश्यक कारवाहीका लागि आइतबार पत्र पठाइएको हो। शनिबार आयोजित एक पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले गगन कुमार थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई निर्वाचन आयोगले आधिकारिकता दिँदा 52 करोड रुपियाँको लेनदेन भएको दावीसहित अपुष्ट भिडियो सार्वजनिक गरेका थिए। सोही भिडियो र दुर्गा प्रसाईको भनाइलाई आधार बनाएर विभिन्न सामाजिक सञ्जालमा पेजले भ्रामक सामग्री पोस्ट गरेपछि आयोगले कानुनी कदम चालेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबाको आदेशमा देउबाकै गृह जिल्लामा काङ्ग्रेसले निर्वाचन कार्यालय घेराउ गरेको हो। जिल्ला निर्वाचन कार्यालय डडेलधुरा घेराउ गरिएको छ। निर्वाचन आयोगले काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउबा नेतृत्वको समितिलाई आधिकारिकता नदिएको भन्दै देउबाको गृह जिल्लामा निर्वाचन कार्यालय घेराउ गरिएको हो। तरुण दल डडेलधुराको आयोजनामा जिल्ला सदरमुकाममा विरोध र्याली निकाल्दै निर्वाचन कार्यालय घेराउ गरिएको तरुण दलका जिल्ला अध्यक्ष करण बोहराले जानकारी दिए। उनले आन्दोलनका थप कार्यक्रम अगाडि बढाउने तयारी रहेको बताएका छन्। नेपाल विद्यार्थी सङ्घका नेता दुर्गा भट्टले निर्वाचन आयोगले गरेको निर्णय स्वीकार्य नहुने भन्दै देउबाले वैधानिकता नपाएसम्म आन्दोलन जारी रहने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देउबा सङ्कटमा पर्दा केपी शर्मा ओलीलाई निकै ठुलो पीर परेको छ। यसैबीच गगन थापालाई समेत दर्शक महानुभावहरू काङ्ग्रेसको सभापति स्वीकार्ने आयोगको निर्णयप्रति स्वयं देउबाभन्दा बढी चिन्तित आक्रोशित केपी शर्मा ओली देखिएका छन्। दर्शक महानुभावहरू, यो सँगै प्रतिनिधि सभाको चुनावमा उम्मेद्वार टुङ्गो लगाउन शनिबार बसेको नेकपा एमालेको सचिवालय बैठकमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले लामै सम्बोधन गरेका थिए। उपमहासचिव लेखराज भट्ट।
भट्टका अनुसार बैठकको एउटा एजेन्डा नै ओलीको सम्बोधन थियो, दोस्रो एजेन्डा थियो टिकट वितरण। तर त्यो एजेन्डामा दर्शक महानुभावहरू सम्बोधन गर्ने एजेन्डामा केपी शर्मा ओली गगन कुमार थापा विरुद्ध खनिएका छन्। ओलीले काङ्ग्रेसको आधिकारिकता विवादमा न्यायिक सङ्घर्षमा जानुपर्ने सुझाव दिएर देउवा पक्षलाई आयोगले मान्यता नदिएको आरोप समेत लगाएका हुन्। तर दर्शक महानुभावहरू केपी शर्मा ओलीले विभिन्न लान्छना समेत लगाएका हुन्। काङ्ग्रेसको वैधानिकताबारे आयोगको निर्णयले लोकतन्त्रमाथि प्रहार भएको ओलीको निष्कर्ष थियो र शेरबहादुर देउवा पक्षले आधिकारिकता दावी गर्दै न्यायिक सङ्घर्षमा जानुपर्ने निचोड प्रस्तुत समेत गरेका थिए। दर्शक महानुभावहरू, यता हामीले न्यायिक सङ्घर्षमा पनि जानुपर्छ। ओलीको भनाइ उद्धृत गर्दै भट्टले भने काङ्ग्रेसको जुन विवाद छ त्यसलाई कानुनी रूपमा निरूपण नभइन्जेलसम्म नै यसको बारेमा पनि सोच्नु पर्ने हुन्छ। काङ्ग्रेसको आधिकारिकता विवादले चुनाव नै अवरुद्ध हुन सक्ने सम्भावना पनि ओलीले सुनाएका हुन्। तर दर्शक महानुभावहरू केपी शर्मा ओलीले सचिवालयको बैठकमा ओलीले गगनहरूलाई लुसिफरहरूले काङ्ग्रेस कब्जा गरेको समेत बताउन थालेका थिए। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? यता दर्शक महानुभावहरू अराजक नेकपा एमालेका अर्का नेता महेश बस्नेतले चुनावपछि म गृहमन्त्री बनेर रवि बालेनलाई जेल हाल्छु भन्दै महेश बस्नेतले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू झापा 5 क्षेत्र नम्बर 5बाट र काठमाडौँका मेयर समेत रहेका पूर्व मेयर बालेन्द्र शाह र केपी शर्मा ओलीको घमासान हुँदैछ। यसबारे प्रतिक्रिया दिन नभुल्नु।